त्यस्तै हुन्छ। अब कोहिले 4 लाख 5 लाख नि लिन्छन्, कोहिले 50-60 हजार, कोहिले 10-20 हजार पनि चित्त बनाउनु पर्ने हुन्छ। एक डिब्बामा 10,000 20,000 आम्दानी भने 10,000 फाइदा हुन्छ, 10,000 चाहिँ फाइदा हुन्छ। एक रोपनी बराबर खनजोत गरेर ड्याङ बनाएर रोप्नलाई त्यस्तै 3 देखि 4 घन्टा लाग्छ दुईजना मान्छेलाई। मुलामा चाहिँ यस्तो रोग भनेको हल्का डडुवा लाग्न सक्छ, हरियोपन आउनको लागि भिटामिनै प्रयोग गर्नुपर्छ।
आदरणीय दर्शकवृन्द नमस्कार। पौरखीहरूको मनको कथा सुनाउने यस पुर्ख्यौली टिभीमा यहाँलाई स्वागत छ र साथमा छु म हजुरहरूको प्रस्तोता प्रकाश तामाङ। सदा चाहिँ आज पनि हामी कृषि पेसा सम्बन्धी कृषक दाजुभाइ दिदीबहिनीहरूको मनको दुःख सुख यी पौरखी हातहरूको कथा व्यथा सुनाउने क्रममा आज म मकवानपुर जिल्ला थाहा नगरपालिकामा छु र विगत लामो समयदेखि कृषि खेती गर्दै आउनुभएको हाम्रो सरसँग भलाकुसारी गर्दैछु र यो भिडियो मैले दुईटा अङ्कमा विभाजन गरेको छु। एउटा चाहिँ मुला खेती सम्बन्धी र अर्को चाहिँ काउली बन्दाकोपी खेती सम्बन्धी दोस्रो अङ्क बनाएको छु र पहिलो अङ्कमा चाहिँ मैले मुला खेती सम्बन्धी भिडियो बनाएको छु। र यतिखेर हजुरहरू हाम्रो भिडियो कुन ठाउँबाट, कुन गाउँबाट, कुन देशबाट, कुन प्रदेशबाट, स्वदेशबाट, विदेशबाट यतिखेर हामीलाई हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गर्न चाहिँ पक्कै पनि कन्जुसाइ नगरिदिनु होला, किनभनेदेखि हजुरहरूको एउटा कमेन्टले नै हामीलाई थप भिडियो बनाउन लागि थप ऊर्जा प्राप्त हुनेछ र हाम्रो भिडियो पक्कै पनि सेयर गरेर सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा लिएको छु। भन्दै ढिला नगरिकन म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। नमस्कार हजुर,
नमस्कार नमस्कार,
हजुरको परिचय हजुर?
मेरो नाम देवराज बिडारी, घर मकवानपुर थाहा नगरपालिका वार्ड नम्बर 6।
ए हजुर, यो कृषि गर्न थाल्नु भएको कति भयो हजुर तपाईँले?
15-20 वर्ष भइसक्यो।
यो अहिले यसरी युवाहरू वैदेशिक रोजगारमा जाने लर्को चलिरहेको बेला होइन हजुर, एउटा फेसनै जस्तो चलिरहेको बेला यसरी कृषि गर्ने सोच विचार हजुरलाई कहाँदेखि आयो सर?
हजुर हजुर, यस्तो हो। अब यो कृषि भनेको पुर्ख्यौली पेसा हो, बाबुआमाले गर्दै आएको पेसा, अनि त्यही भएको कारणले गर्दाखेरि यो अब भनौँ न मान्छेको यो गुजारा चलाउने एउटा आधार भएर गर्दै आएको पहिलादेखि नै।
के के खेती लाउनु भएको छ सर?
यहाँ चाहिँ अहिले बन्दा, काउली, मुला, गाजर, धनियाँ, केराउ हरेक आइटम हुन्छ हुन चाहिँ। अनि मैले त्यस्तै 10-12 रोपनीमा गरेको छु होला।
आज अलिकति हजुरसँग यो मुला खेतीको बारेमा पनि अलिकति कुरा गरौँ होइन हजुर?
हस् हस्।
मुला खेती कहिले सुरु गर्नुभएको हजुर?
मुला खेती गर्न लागेको होला 10 वर्ष जति।
कुन जातको मुला लगाइरहनु भएको छ?
यो वायर मुला, वायर, अनि त्यस पछाडि अर्को कोरियन मुला भन्ने लाग्छ, अनि त्यो लोकल मुला त त्यसै भइहाल्यो।
वायर। यो अहिले यो हजुरले लाउनु भएको मुला नै राम्रो हो कि के छ हजुर?
हजुर अँ, यसमा चाहिँ उत्पादन बढी हुन्छ वायरमा चाहिँ।
त्यो उत्पादन बढी भन्नाले यसको वेटर आउने के छ हजुर यसको फाइदा?
वेट यसको हेभी मुला भनेको 1 किलोसम्म चाहिँ हुन्छ, 1-1.5 केजीसम्म पुग्छ।
एउटै मुला।
बजार चल्ने चाहिँ मिडियम साइजको भयो, तर ठुल्ठुलो चाहिँ 1-1.5 केजीसम्म हुन्छ।
मुला खेती गर्दाखेरि कसरी चाहिँ गर्नुपर्छ? जस्तो यो हामीले बिरुवा ल्याइसकेपछि लाउने हो कि बिउबाटै चाहिँ गर्ने हो कि कसरी गर्नुपर्छ?
यसलाई चाहिँ पहिला बिउ किनेर ल्याउने, त्यस पछाडि माटो जोत्ने, अनि जोतेर मलसँग फिट्ने, अनि ड्याङ बनाउने, रोप्ने, अनि त्यस पछाडि 1-1.5 45 दिनको बिचमा खुर्किने, अनि त्यस पछाडि त्यसलाई बेडाउने भनेको पात निकालिदिने, त्यति गरेपछि हुन्छ मुला।
सुरुमा बेर्ना राखेर दल बनाउने हो कि के छ हजुर यसको प्रक्रिया?
होइन, ड्याङमै रोप्ने हो, ड्याङमै रोप्ने हो।
सिधै छर्ने।
हजुर हजुर।
यसलाई मलहरू कस्तो खालको मलहरू प्रयोग गर्नुपर्छ?
मल चाहिँ लोकल मल त भइहाल्यो, त्यसपछि रासायनिक मलमा डिएपी र युरिया मल छर्ने, त्यति भए पुग्छ।
हजुर, यसमा किरा फट्याङ्ग्राहरू लाग्ने, रोगहरू लाग्ने के छ हजुर यो?
रोग किरा फट्याङ्ग्रा लाग्छ,
त्यसलाई निर्मूल कसरी पार्नु पर्यो, कसरी यिनीहरूलाई कन्ट्रोल गर्ने के छ हजुर?
त्यसलाई चाहिँ अब एकचोटि उम्रेपछि दबाई हालिदिने, त्यस पछाडि भिटामिन हालिदिने, अनि त्यस पछाडि उखाल्ने नै हो।
अनि यसको सिँचाइको व्यवस्था कसरी गर्नुपर्ने छ,
सिँचाइलाई गर्नलाई चाहिँ धेरै गाह्रो छ, फेरि फेरि घुमाउनुपर्छ, पाइप टाङ्न पर्यो। अब कुलो लाग्ने ठाउँमा त सजिलै भइहाल्यो, अलिक पाखा पाखामा चाहिँ अलिक गाह्रै छ।
कसरी गर्नुहुन्छ पाखामा चाहिँ?
पाखामा चाहिँ पाइप तान्ने, फेरि घुमाउने, फेरि हुने, फिर्की फेरि घुमाउने, त्यो तरिकाले गरिन्छ। पानी आइदियो भने त परेन, पानी नआएको खण्डमा चाहिँ धेरै दुःख हुन्छ।
सुरुमा हजुरहरूले यो अलिकति तालिम लिएर गर्नुभयो कि कसरी गर्नुभयो हजुर यो मुला खेती यसरी गर्नुपर्ने रहेछ भन्ने?
यो मुला खेती चाहिँ खासै तालिम लिएर चाहिँ गरे छैन, आफैले गरे हो, तालिम लिएको छैन।
एकचोटि बाली लाउँदाखेरि कति जति मुला फल्छ हजुर?
अब त्यो बजारमा भर पर्ने कुराहरू हुन्। अब बजारले राम्रो गर्यो भने राम्रै हुन्छ, माल फेरि उत्पादन राम्रो हो भने राम्रै भइहाल्यो, त्यस्तै हुन्छ। अब कोहिले 4 लाख 5 लाख नि लिन्छन्, कोहिले 50-60 हजार, कोहिले 10-20 हजार पनि चित्त बनाउनु पर्ने हुन्छ।
यो कति किलो जति, कति क्विन्टल जति निस्किन्छ हजुर यो?
एक डिब्बा बराबर 1800 किलो हुन्छ, एक बट्टा 100 ग्रामको 1800 किलोदेखि 2000 किलोसम्म पुग्छ।
हजुर, अहिले यसरी तपाईँहरूले यसरी चाहिँ नि यसरी तरकारी खेती गरिरहनु हुँदाखेरि, मुला खेती गरिरहनु हुँदाखेरि, मुला खेती गरेर आम्दानी कतिको हुन्छ, फाइदा कतिको छ हजुर यो यसबाट?
आम्दानी भनेको खर्च त धेरै जाँदैन, त्यसमा बिउ मात्रै हो। बिउ र जोत्न ड्याङ बनाउन गयो, अनि त्यस पछाडि एक डब्बा बराबर 20,000 जति हुन्छ आम्दानी।
एक डब्बा बराबर भनेपछि कति डब्बा उत्पादन हुन्छ हजुर?
हजुर, कसै कसैको 10 डब्बा नि हुन्छ, कसैको 2 डब्बा, 3 डब्बा, 4 डब्बा, 5 डब्बा हेरिकन हुन्छ।
त्यति आम्दानी हुँदाखेरि फाइदा कतिको हुन्छ हजुर?
एक डिब्बामा 10,000 20,000 आम्दानी भने 10,000 फाइदा हुन्छ, 10,000 चाहिँ फाइदै हुन्छ।
यसको लागि यो जस्तो अहिले आधुनिक तरिकाले खन्नी गर्नुभएको छ कि कोदालीहरूले खन्नी गर्नुभएको छ कि औजारहरू कस्तो के गर्नुभएको छ?
अहिले चाहिँ खन्नी चाहिँ आधुनिक तरिकाले हो, ट्र्याक्टर लाइन्छ, ट्र्याक्टर लगाएपछि चलाउने त चाँदे नै हो, चाँदे कोदालोले ड्याङ बनाएर अनि हातले लगाउने।
एक रोपनी बराबर कति समय जति लाग्छ यसलाई खनजोत गरेर ड्याङहरू बनाउनलाई?
एक रोपनी बराबर खनजोत गरेर ड्याङ बनाएर रोप्नलाई त्यस्तै 3 देखि 4 घन्टा लाग्छ दुईजना मान्छेलाई।
अहिले जति पनि युवाहरू वैदेशिक रोजगारीबाट फर्किने युवाहरू साथीहरूले जो कोहीले पनि यसरी नै तरकारी खेती गर्छु भन्दाखेरि आम्दानी कतिको होला, आत्मनिर्भर हुन कतिको सकिएला, के छ हजुर?
त्यसमा यस्तो निरन्तरता दिएर गऱ्यो भने सकिन्छ। यसलाई चाहिँ अब दुःख र सङ्घर्ष चाहिँ गर्नै पर्यो। गऱ्यो भनेदेखि अब साउदी, कतार, मलेसिया जानुभन्दा यतै ठिक हुन्छ।
मुलामा कस्तो खालको रोगहरू पाउनु भएको छ हजुरले, के छ हजुर?
मुलामा चाहिँ यस्तो रोग भनेको हल्का डडुवा लाग्न सक्छ, हरियोपन आउनको लागि भिटामिनै प्रयोग गर्नुपर्छ। अनि अरू त खासै त्यस्तो हुँदैन त्यसमा मुलामा।
यताको मुला कतिको राम्रो, स्वास्थ्यको लागि राम्रो, लाभदायक के छ हजुर? के फिडब्याकहरू के आइरहेछ हजुरहरूलाई?
यस्तो छ, त्यसमा चाहिँ धेरै विषादी प्रयोग हुँदैन, त्यो अर्ग्यानिक बराबर जस्तै हो, राम्रै हुन्छ।
अब हजुरको आगामी दिनमा सोचहरू के छ?
अब यस्तो छ सर, अबको दिनमा चाहिँ अब उत्पादन बढी बढाउने भन्ने सोचहरू छ।
अब अझ कस्तो तरिकाले चाहिँ गर्दाखेरि चाहिँ अझ आम्दानी होला भन्ने, जस्तो मुला पनि रोप्न त जसले पनि रोप्नुहुन्छ, तर अलिकति तरिका पुऱ्याएर रोप्यो भने राम्रो हुन्छ भन्छन् नि, त्यस्तो केही आइडिया तपाईँसँग छ भने नि यसो तपाईँले सेयर गरिदिन सक्नुहुन्छ।
हजुर, यस्तो अब त्योभन्दा अरू आइडियाहरू त छैन, गर्ने आइडिया त त्यही नै हो, त्योभन्दा बढी उत्पादनहरू बढाउनै खोजेको छु।
कतिपय ठाउँमा चाहिँ टनेलमा पनि मुला लाउने गरेको देखिन्छ नि, होइन?
टनेलभित्र पनि राम्रो हुन्छ हुन चाहिँ, सबभन्दा राम्रो टनेलभित्र, टनेल बाहिर पनि उस्तै हो, उत्पादन उति नै हुन्छ, उत्पादन उति नै हुन्छ।
हजुर, हस् त हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको अमूल्य समय बावजुद पनि हामीलाई समय दिनुभयो र हजुरलाई हजुरको यसरी चाहिँ फार्ममा आएर चाहिँ नि यस्तो खेतीमा आएर चाहिँ एउटा अनुभव सेयर गर्ने चाहिँ नि एउटा बाटो बनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आगामी दिनमा हजुरको कृषि फार्म अझै चाहिँ नि फस्टाउँदै जाओस्, अझै राम्रो हुँदै जाओस् भन्ने हामी पुर्ख्यौली टिभीको तर्फबाट अग्रिम शुभकामना व्यक्त गर्दछौँ।
हस् हस्, धन्यवाद हजुरलाई पनि धेरै धेरै धन्यवाद। फेरि फेरि पनि आएर यसै गरी सामाजिक सञ्जाल माथि माथि पुर्याइदिनु होला भन्दै छुट्टिन चाहन्छु।